हेलो एभ्रिवान, नमस्ते। मेरो नाम चाहिँ रोमन डाङ्गी हो। मेरो घर चाहिँ दुहबी सुनसरी। हाल चाहिँ म तपाईँलाई रोमानियामा कार्यरत छु। म चाहिँ यहाँ काम गर्दैछु अहिले। म यहाँ आएको पनि तपाईँलाई 1.5 महिना भयो र मैले नेपालबाट कर्म इन्टरनेसनल मेन पावरबाट एप्लाई गरेको थिएँ र मैले सुरुमा एप्लाई गर्दाखेरि मेरो फ्याक्ट्री वर्करमा मैले गर्छु भनेर मैले एप्लाई गर्छु भनेर सोचेर मैले भनेको थिएँ। तर त्यसमा अलिक ढिला भइसकेपछि मेन पावरवाला दाईहरूले क्लिनिङ कम्पनीको आएको छ, यो सुपरकम एसए भन्ने कम्पनीको एउटा डिमान्ड आएको छ, यसमा अलिक चाँडै हुन्छ भनेर मलाई भन्नुभयो र मैले पनि त्यसमा सहमति जनाएर मैले त्यसमा एप्लाई गरिदिनु भनेर भनेर फाइनल्ली मेरो लगभग 12-14 महिना, एक वर्षभन्दा बेसी नै लाग्यो होइन। र फाइनल्ली म भिजा इन्टरभ्यू दिएर होइन, भिजा लागेपछि अहिले म रोमानियाको क्लुज सिटीमा काम गर्दैछु। र म आज तपाईँलाई यो भिडियो किन बनाउँदैछु भन्दाखेरि म काम गर्ने कम्पनी कस्तो छ, यदि कोही नेपालबाट सुपरकम एसए भन्ने क्लिनिङ एन्ड रिसाइक्लिङ कम्पनीमा आउँदै हुनुहुन्छ भने यहाँको कम्पनी कस्तो छ, यो कम्पनीले सेवा सुविधा दिने कस्तो छ, यो कम्पनीले कति स्यालेरी दिन्छ, यो कम्पनीको के काम हो, यो कम्पनीमा के काम गर्नुपर्छ भन्ने यो आज सबै भिडियोमा म भन्ने छु। र यदि तपाईँहरू मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्सक्राइब गरेर मलाई साथ सपोर्ट गरिदिनु होला। जसरी म तपाईँलाई मैले इन्टरभ्यू दिएदेखि मैले तपाईँलाई रोमानियाको प्रोसेसिङदेखि लिएर यहाँको अवस्थादेखि लिएर यहाँको वातावरणदेखि लिएर हरेक भिडियोहरू जसरी हाल्दै आएको छु होइन, तपाईँहरू पनि हेर्दै हुनुहुन्छ होइन। धेरैजनाले माया गरिदिनुहुन्छ, कमेन्ट गरिदिनुहुन्छ, त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु है। र आज हामी कुरा गर्नेछौँ रोमानियाको यो तपाईँलाई क्लुज सिटीमा रहेको सुपरकम एसए भन्ने कम्पनीको काम कस्तो छ त, यसले के गर्छ भन्ने कुराहरू हामी गर्नेछौँ। यदि कोही पनि आउँदै हुनुहुन्छ भने क्लिनिङ एन्ड रिसाइक्लिङ कम्पनीमा यो तपाईँहरूको लागि एकदम महत्त्वपूर्ण भिडियो हुनेछ मलाई लाग्दछ होइन। यो चाहिँ तपाईँलाई रोमानियामा एउटा सुपरकम एसए भन्ने एउटा कम्पनी छ होइन। यो चाहिँ तपाईँलाई विभिन्न सिटीमा छ रोमानियाको, तपाईँलाई क्लुजमा छ, बुकारिस्टमा छ है, तपाईँलाई तिमिसोरामा छ, अनि तपाईँलाई तुर्दामा छ होइन, अनि तपाईँलाई विभिन्न सहरमा छ। यो चाहिँ एउटा ठुलो कम्पनी हो। यसले चाहिँ तपाईँलाई क्लिनिङ एन्ड रिसाइक्लिङको काम गर्छ होइन। यो कम्पनीले तपाईँलाई क्लिनिङ एन्ड रिसाइक्लिङको काम गर्ने हो। यसको आफ्नै तपाईँलाई क्लिनिङ रिसाइक्लिङ गर्ने आफ्नै एउटा कम्पनी छ होइन। अनि तपाईँलाई यो विभिन्न सहरमा धेरैजना नेपाली दाजुभाइहरू आउनुहुन्छ होइन। तपाईँलाई अर्को कुरा भन्दाखेरि के छ भन्दाखेरि यो कम्पनीमा अरू देशको मैले जहाँसम्म देखेको छु, बुझेको छु, किनभने मलाई बुकारिस्ट पनि 2 दिन राखेको थियो, बुकारिस्टमा पनि धेरैजना नेपाली दाजुभाइ मात्रै हुनुहुन्छ। यो कम्पनीमा धेरैजना आउने भनेको नेपाली मात्रै हो। नेपालीलाई मात्रै यसले फोकस गरेर नेपालीहरूलाई मात्रै वर्किङमा ल्याउँछ होइन। र यहाँ हामीलाई काम गर्ने मौका दिएको छ होइन यो कम्पनीलाई। यो धन्यवाद दिन चाहन्छु यो कम्पनीलाई होइन। तपाईँलाई यो चाहिँ कम्पनी कस्तो भन्दाखेरि यहाँ चाहिँ तपाईँलाई क्लिनिङको काम गरिनेछ होइन। यो कम्पनीमा तपाईँलाई धेरै गाडीहरू हुन्छ होइन। यसले तपाईँलाई सिटीहरूमा आफ्नो टेन्डर लिने गर्दछ, तपाईँलाई आफ्नो डस्टबिनहरू राख्ने गर्दछ। एज अ नगरपालिका तपाईँहरूलाई थाहा छ होला फोहोरहरू कसरी व्यवस्थापन गर्छ, फोहोरहरू कसरी उठाउँछ र व्यवस्थापन गर्छ। त्यस्तै यसले पनि आफ्नो सिटीहरूमा यसले आफ्नो टेन्डर लिएको हुन्छ, ठेक्का हुन्छ होइन। अनि त्यो तपाईँलाई ठाउँ ठाउँमा आफ्नो डस्टबिनहरू हुन्छ। तपाईँलाई ठाउँ ठाउँमा हामी जस्तो नेपाली दाजुभाइहरू आएर सरसफाइ गर्नुपर्छ। जस्तै सिटीमा तपाईँलाई सरसफाइ गर्नुपर्छ, स्विप गर्नुपर्छ, झाडु मार्ने होइन, अनि फोहोरहरू उठाएर तपाईँलाई डस्टबिनमा राख्ने, अनि तपाईँलाई एउटा गाडीमा आउँछन् मान्छेहरू होइन, जस्तै नेपाली दाजुहरू आउनुहुन्छ, त्यो फोहोरहरू उठाएर गाडीमा उठाएर तपाईँलाई आफ्नो रिसाइकल कम्पनीमा लाने काम गर्दछ यसले होइन। तपाईँलाई यसले चाहिँ तपाईँलाई धेरैजना नेपाली दाजुभाइहरूलाई यहाँ तपाईँलाई काम दिएको छ होइन। धेरैजना हाम्रै कम्पनीमा पनि 200 जना हुनुहुन्छ होइन। हाम्रो कम्पनीमा तपाईँलाई अब त्यही काम मैले भनिहालेँ होइन। विभिन्न अब तपाईँलाई कम्पनीभित्र विभिन्न ठाउँमा काम पर्न सक्छ। जस्तै अब मैले भने सिटी एरियामा तपाईँलाई अब झाडु हान्ने कामहरू होइन, अनि तपाईँलाई फोहोरहरू उठाउने कामहरू र डस्टबिनमा हाल्ने र अर्को गाडी आउँछ र त्यसले उठाएर रिसाइकल गर्ने ठाउँमा। अब तपाईँ यो कम्पनीमा आएर कुन सेक्टरमा पर्नुहुन्छ भन्ने कुरा हो होइन। रिसाइकलमा पर्नुहुन्छ कि अब झाडु हान्नेमा पर्नुहुन्छ कि रोडमा तपाईँलाई पानी हाल्नेमा पर्नुहुन्छ कि है, तपाईँलाई विभिन्न अब तपाईँलाई अरू कामहरूमा पनि जे पनि काम गर्नुपर्छ यो कम्पनीमा चाहिँ। अनि तपाईँलाई अब जस्तै रिसाइकलमा पर्नुहुन्छ कि रिसाइकलमा पर्नुभयो भने तपाईँलाई त्यहाँ अब तपाईँले फोहोर छान्नेहरू होइन, कुहिएको अब तपाईँलाई होइन प्लास्टिक मेटल त्यस्तो कुराहरू बोतलहरू छानेर रिसाइकल गर्ने ठाउँ छ होइन। यसको तपाईँलाई एउटा आफ्नै कम्पनी छ, त्यहाँ पनि तपाईँलाई काम गर्नु पर्ने आवश्यक पर्छ होइन। विभिन्न सेक्टरमा यसले काम लाउने गर्दछ। यो कम्पनीको मेन कामै भनेको यही हो होइन, क्लिनिङ एन्ड रिसाइक्लिङ तपाईँलाई फोकस गरेर होइन। क्लिनिङको तपाईँलाई अब कहिलेकाहीँ यसले स्टेडियमहरूमा, ठुल्ठुलो स्टेडियमहरूमा यसले ठेक्का लिने गर्छ। स्टेडियमहरूमा जस्तै गेमहरू भयो भने त्यहाँ गएर सरसफाइहरू गर्ने, बोतलहरू तपाईँलाई अरू जति पनि वेस्ट हुन्छ प्लास्टिकका आइटमहरू, सिगरेटका वेस्टेजहरू सबै कुरा उठाएर होइन यसले सरसफाइ गर्ने काम गर्छ। कहिलेकाहीँ यहाँ फेस्टिभल लागेको बेला त्यहाँ गएर काम गर्नुपर्ने अवस्था हुन्छ होइन। त्यस्तै विभिन्न मैले यहाँ हाली पनि रहेको छु होइन। म मेरो कामहरू, मैले हाम्रो कम्पनीको कामहरू मैले हालिरहेको छु। म चाहिँ तपाईँलाई यो कम्पनीमा एउटा यहाँ त्यो गाडीहरू जति पनि फोहोर उठाउने अनि तपाईँलाई उ गर्ने गाडीहरू हुन्छ र एज अ कम्पनीको बोसहरूको या एज अ वर्करहरूको जति पनि यहाँ काम गर्नुहुन्छ उहाँहरूको गाडीहरू हुन्छ, त्यो गाडीहरू वास गर्ने काम गर्छु म चाहिँ होइन। तपाईँलाई मेरो चाहिँ नाइट ड्युटी छ यहाँ तपाईँलाई होइन, मेरो चाहिँ नाइट सिफ्टमा छ। अनि म यस्तै फ्री भएको बेला आफूले जानेको बुझेको कुराहरू तपाईँहरूलाई भन्छु र युट्युबमा पनि म काम गर्दैछु। युट्युबमा पनि भिडियोहरू, आफ्नो इन्फर्मेसन भिडियोहरू दिन्छु होइन। अनि धेरैलाई लाग्छ अब तपाईँलाई रोमानियामा कस्तो छ, तलब कस्तो छ होइन, यत्रो 7-8 लाख रुपियाँ लगाएर अहिले जस्तै सेन्जेन भयो होइन, विभिन्न तपाईँलाई मेन पावरहरूले तपाईँलाई धेरै पैसाहरू चार्ज पनि गरिरहेछ। अब जस्तै म नै 7 लाख रुपियाँ तिरेर आएको छु होइन। अनि सबैलाई लाग्छ यहाँ कमाइ कति हुन्छ, 7 लाख रुपियाँ तिरेर 8 लाख रुपियाँ तिरेर कमाइ कति हुन्छ भन्ने जस्तो लाग्छ होइन। तपाईँलाई हाम्रो कम्पनीको नियम भनिदिन्छु। हरेक कम्पनीको यहाँ आफ्नो आफ्नै नियम हुन्छ, हरेक कम्पनीको फ्याक्ट्री लाइनको आफ्नै हुन्छ तपाईँलाई होइन। इभन यही कम्पनीको पनि अब सिटी सिटी अनुसार फरक हुन्छ, तर सेलेरी दिने एउटै हुन्छ। अलिकति तपाईँलाई यहाँको सेवा सुविधामा फरक हुनसक्छ होइन, नभए हाम्रो कम्पनीको सबैतिर एउटै हो होइन। सबैमा पैसा दिने एउटा जुन सेलेरी वेजेस दिन्छ त्यो चाहिँ हाम्रो कम्पनीको हरेक सिटीमा एउटै सेलेरी हो होइन। म क्लुजमा बसौँ होइन, यो काममा बुकारेस्टमा बसौँ या तुर्दामा बसौँ या तपाईँलाई तिमीसोरामा बसौँ, यो कम्पनीले दिने सेलेरी वेजेस भनेको सबैलाई एउटै छ होइन। तपाईँलाई हाम्रो कम्पनीले दिने भनेको यहाँको तपाईँलाई सेवा सुविधामा के पर्छ भन्दाखेरि हाम्रो पहिलो भनेको सेलेरी भनेको हामीलाई 2500 दिन्छ होइन। तपाईँलाई उहाँ तपाईँले 3000मा एग्रिमेन्ट गरे पनि तपाईँलाई होइन हामीले यहाँ 2500 पाइन्छ, नेपाली 70,000 हुन्छ। अर्को एउटा सबै कुराको राम्रो र नराम्रो पक्ष हुन्छ होइन। तपाईँलाई फ्याक्ट्री लाइनमा जो आउनुहुन्छ, फ्याक्ट्री लाइनमा आउँदाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँहरूको एकोमोडेसन इन्क्लुडिङ होइन, तपाईँलाई खान बस्न को पैसा दिन्छ, एडिसनल पैसा दिन्छ होइन। त्यही पैसामा खान बस्न गर्नुपर्छ। त्यो पैसा जोड्दाखेरि तपाईँलाई त्यही 2500, 2700, 2800, 3000 हुन्छ होइन। तपाईँलाई यहाँको त्यति हुन्छ होइन। तर हामीलाई के छ भन्दाखेरि हाम्रो कम्पनीले चाहिँ तपाईँलाई खान बस्न कम्पनीले दिएको छ होइन, खान बस्न राम्रो दिएको छ कम्पनीले। हामीले तपाईँलाई यहाँ काम गरे बापत हामीलाई चाहिँ 2500 स्यालेरी दिन्छ है, त्यो 2500 दिन्छ है। अनि 2500 चाहिँ तपाईँलाई नेपाली 70,000 हुन्छ। त्यो चाहिँ एउटा चोखो बच्ने हुन्छ। यदि तपाईँहरू खर्चालु हुनुहुन्न होइन, तपाईँलाई कुनै दुख बिमार भएन भने तपाईँको त्यो 70,000 मजाले बचाउन सक्नुहुन्छ। किनभने यो कम्पनीमा कस्तो खाना बस्नलाई कस्तो सेवा सुविधा दिएको छ भन्दाखेरि मैले पुरानो एउटा भिडियो पनि बनाएको छु, हाम्रो कम्पनीमा खाना बस्न यस्तो छ भनेर मैले बनाएको छु होइन। यहाँ चाहिँ तपाईँलाई खानालाई एकदम राम्रो व्यवस्था छ। तपाईँलाई 200 जना नेपाली छौँ होइन हाम्रो कम्पनीमा चाहिँ। तपाईँलाई खाना पनि नेपाली टेस्टमा नेपाली दाइहरूले नै पकाउनुहुन्छ होइन। अनि एभ्री डे होइन, म आएदेखि 1.5 महिना भयो, एभ्री डे 1 टाइम चिकन दिन्छ होइन। चिकन फिस एज अ खाने जसलाई जे जस्तो छ त्यही अनुसारले हुन्छ होइन। एभ्री डे कहिले टुटेको छैन होइन। अनि तपाईँलाई बिहान चाहिँ तपाईँलाई भेजेस दिन्छ होइन, भेजिटेबलहरू हुन्छ होइन। अनि तपाईँ काम गर्न जाने बेला पनि तपाईँलाई टिफिन बट्टा दिएको हुन्छ, त्यसमा तपाईँले ब्रेड खाना जे खान मन लाग्नुहुन्छ होइन, जे खान मन लाग्छ त्यो लिएर जान सक्नुहुन्छ होइन। चिया कफीदेखि लिएर बिहान फ्रुट्सहरूदेखि लिएर एभ्रिथिङ सबै कुरा खाना एकदम राम्रो दिन्छ होइन। त्यसमा पनि सेटिस्फाइड हुन्छौँ हामी चाहिँ होइन। पैसा थोरै भए पनि तपाईँलाई कस्तो हुन्छ भन्दाखेरि मैले अघि पनि भने सबै कुराको राम्रो र नराम्रो पक्ष हुन्छ होइन। तपाईँलाई जस्तै अब हामी काम अरू कम्पनीमा जस्तै अरू ठाउँमा होइन, अरू काम गर्ने ठाउँमा तपाईँहरूलाई खानाको पैसा दिन्छ होइन। त्यो पैसाले तपाईँलाई आफै पकाउनु पर्यो होइन, आफू काम गरेर आइन्छ, टायर्ड भएको हुन्छ होइन। अनि तपाईँलाई मार्केट जानु पर्यो, किनेर ल्याउनु पर्यो, केही कुरा महँगो लाउँछ, डेली खान अब चिकन खान सकिन्छ सकिँदैन होइन, के कस्तो अवस्था हुन्छ, पैसा बचाउने अवस्था धेरै कुराहरू सोच्ने हुन्छ होइन। त्यो अवस्थाले हेर्दाखेरि एक पक्षले धेरै राम्रो पनि छ होइन। तपाईँलाई अब खान बस्न एकदम राम्रो दिएको छ कम्पनीले होइन। सबै तपाईँलाई वासिङ मेसिनदेखि लिएर तपाईँलाई होइन, रुममा तपाईँलाई हिटरदेखि लिएर एसीदेखि लिएर एभ्रिथिङ सबै राम्रो छ होइन। यहाँको तपाईँलाई हाम्रो कम्पनीको खाना बस्न चाहिँ होइन। त्यही हो, तपाईँलाई पैसा अलिकति कम भयो जस्तो लाग्छ, किनभने 7 लाख मैले नै 7 लाख तिरेर आएँ, 70,000 कमाइरहेको छु होइन। अब तपाईँलाई खाना बस्न जोड्ने हो भने त लगभग 500 रुपियाँ जान्छ नै क्या। तपाईँलाई राम्रो खाएर पनि यताउति गरेर 500 रुपियाँ जान्छ, लगभग 3000 भनौँ होइन, एग्रिमेन्ट अनुसारै भनौँ होइन, 3000 हुन्छ होइन। त्यसमा चाहिँ हामीले कम्प्रोमाइज गर्छौँ, किनभने खाना बस्न एकदम राम्रो सेवा सुविधा दिएको छ कम्पनीले होइन। अरू तपाईँलाई यो कम्पनीको एउटा राम्रो पक्ष के छ भन्दाखेरि विभिन्न रोमानिया धेरैजना आउनुभएको छ होइन, धेरै कम्पनीमा कार्यरत हुनुहुन्छ मान्छेहरू होइन। कतिजनाको चाहिँ कस्तो भएको छ भने कम्पनीले पासपोर्ट राखिदिने, टिआरसी नबनाइदिने हुन्छ होइन। तर हाम्रो कम्पनीले चाहिँ तपाईँलाई आइसकेपछि तपाईँलाई मेरो पहिलो मन्थको तपाईँलाई 900 रुपियाँ काटेको छ है। तपाईँलाई पहिलो मन्थमा 900 रुपियाँ यहाँको काट्यो, तर टिआरसी चाँडै बनाइदिने यहाँ कम्पनीको नियम छ हैन। त्यो एकदम राम्रो पक्ष हो। पैसा काटे पनि तपाईँलाई हामीले टिआरसी पाइसक्यौँ भने धेरै हामीलाई सहज हुन्छ। किन भन्दाखेरि टिआरसी नहुँदाखेरि कति दुःख पाइन्छ हैन। टिआरसी नहुँदाखेरि तपाईँलाई बाहिर हिँड्दा पनि सहज रूपले खुला रूपले हिँड्न पाइँदैन। तपाईँलाई कतिखेर चेकिङ गर्दैला, कतिखेर तपाईँको टिआरसी खोज्ला हैन। टिआरसी भइसकेपछि आफूले ट्राभल गर्न सजिलो भयो, धेरै कुराको लागि सजिलो हेल्प हुन्छ हैन। इभन तपाईँको भोलि ठुलो बिमारी पर्नुभयो भने तपाईँको हेल्थ चेकअपको लागि धेरै कन्सेसन हुन्छ हैन, तपाईँलाई छुट हुन्छ हैन। त्यस्तो कुराहरू धेरै छ हैन। हाम्रो कम्पनीको कुरा गरिराख्दाखेरि मैले तपाईँहरूलाई भनिदिएँ हाम्रो कम्पनीको तपाईँलाई अवस्था कस्तो छ, कति पैसा दिन्छ, खाना बस्न कस्तो छ, कति पैसा बचाउन सकिन्छ हैन। तपाईँले पैसा बचाउने कुरामा चाहिँ आफूमा भर पर्छ। तपाईँले अब के खानुहुन्छ हैन, बाहिरी कुराहरू खानुहुन्छ भने अब तपाईँलाई बियरदेखि लिएर अरू कुराहरू, सुर्तीजन्य कुराहरू, अल्कोहल कुराहरू, अरू कति अरू कुरामा खर्च गर्नुहुन्छ भने त्यो तपाईँको म्याटर्स हैन। तर हाम्रो कम्पनीले दिने भनेको तपाईँलाई 2500 सेलेरी हो हैन। तपाईँलाई यहाँ ओभर टाइम पनि हुँदैन हैन, यो कम्पनीमा ओभर टाइम हुँदैन। दिनको तपाईँलाई 10 घन्टा काम गर्नुपर्छ हैन। तर त्यस्तो भारी काम पनि हुँदैन हैन। अरू कम्पनी यस्तो फ्याक्ट्री वर्कर, कन्स्ट्रक्सन लाइनको जस्तो भारी काम पनि छैन यो कम्पनीमा। तपाईँलाई नर्मल एउटा काम हुन्छ हैन। तपाईँलाई एउटा डस्टबिन टाइपको हुन्छ, तपाईँलाई अनि झाडु दिएको हुन्छ, त्यो सफा गर्दै हिँड्ने, कसैलाई पानी हाल्ने हुन्छ हैन। आफ्नो कुन सेक्टरमा पर्नुहुन्छ त्यो अनुसारले धेरै भारी काम छैन, सजिलो काम छ। त्यही हो, अलिकति पैसा कम हो भन्ने लाग्छ हैन। तर त्यसलाई पनि हामीले यता हेर्ने हो भने खाना बस्न जुन दिएको छ त्यसले त्यो कुराले हामीले म्याच गर्ने हो भने यो त्यो एकदम सुइटेबल नै छ भन्नुपर्छ हैन। धेरैजना यहाँ त्यही भएर अहिलेसम्म बस्नु भएको छ दाजुभाइहरू, धेरै पुरानो दाजुभाइहरू हुनुहुन्छ यो कम्पनीमा हैन। 2 वर्षदेखि कार्यरत हुनुहुन्छ हैन। तपाईँलाई धेरैजना नेपाली दाजुभाइ हुनुहुन्छ यो कम्पनीमा। एउटा मेन कुरा के भन्दाखेरि आत्मीयता, आफ्नो दाजुभाइ आफ्नै नेपाल जस्तो लाग्छ। किन भन्दाखेरि सबैजना नेपाली हुनुहुन्छ यहाँ। यो कम्पनीले अरू तपाईँलाई अरू देशको मान्छे ल्याउने गर्दैन हैन, तपाईँलाई सबै नेपालीलाई नै ल्याउने गर्दछ। विभिन्न जुन जुन सिटीमा काम गर्नुहुन्छ यो कम्पनीमा सुपरकम एसए भन्नेमा सबैजना नेपाली दाजुभाइ नै हुनुहुन्छ यहाँ चाहिँ हैन। त्यही भएर खुसी पनि लाग्छ। मैले तपाईँलाई आजको यो कम्पनीको बारेमा हैन, यो कम्पनीमा कोही आउँदै हुनुहुन्छ भने सम्पूर्ण यहाँको मैले अवस्था, यो कम्पनीले कस्तो सेवा सुविधा दिन्छ, यो कम्पनीमा आउँदा के काम गर्नुपर्छ, यो कम्पनीले कति सेलेरी दिन्छ भन्ने कुरा हैन, सबै कुरा भनिदिएको छु। तपाईँहरूले हेर्नुहोस्, बुझ्नुहोस् र आफू आउनुभन्दा अगाडि विचार गर्नुहोस्, आफूलाई ठिक लाग्छ कि लाग्दैन हैन। किनभने अहिले सेन्जेन भइसकेपछि धेरै तपाईँलाई पैसाहरू चार्ज गरिरहेछ मेन पावरले पनि हैन। यो कम्पनीमा पनि अहिले फेरि नयाँ डिमान्ड पठाएको छ, नयाँ फेरि नेपालीहरू ल्याउँदैछ, विभिन्न अर्को यसले अर्को एउटा सिटीमा पनि आफ्नो प्लान्ट बसाउँदैछ हैन। धेरै ठुलो कम्पनी छ तपाईँलाई, यो चाहिँ एउटा नगरपालिकाको जस्तै काम हो यसको चाहिँ हैन। फोहोर व्यवस्थापन गर्ने आफ्नो एउटा रिसाइक्लिङ कम्पनी छ। यसले चाहिँ तपाईँलाई धेरै नेपालीहरूलाई ल्याएर यसले काममा लगाउने गर्दछ हैन। अझै धेरै डिमान्ड गएको छ, धेरैजना नेपाली दाजुभाइहरूको यसको इन्टरभ्यू पनि आइरहेछ र अझै डिमान्ड पठाएर यसले तपाईँलाई धेरै नेपालीहरू ल्याउन खोज्दैछ। जो जो आउन खोज्दै हुनुहुन्छ यो कम्पनीमा उहाँहरूलाई यो भिडियो एकदम महत्त्वपूर्ण हुनेछ भन्ने मलाई लाग्दछ। र मेरो भिडियो जसरी हेर्दै आउनुभएछ, मलाई माया गर्दै आउनुभएछ, सबैलाई धेरै धेरै धन्यवाद। र आजको यस भिडियोमा तपाईँहरूलाई म थोरै जानकारी दिएँ हैन। तपाईँहरूलाई कस्तो के लाग्छ सल्लाह सुझाव दिनुहोला, कमेन्ट गरिदिनु होला, मेरो भिडियो हेर्दै गर्नुहोला। हस् त, लभ you all, नमस्कार, लभ you, bye bye.